हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी स्विच केस स्टेटमेन्टको सेकेन्ड एक्जाम्पल हेर्नेछौँ। योभन्दा प्रिभियस एक्जाम्पलमा हामीले के हेरेका थियौँ त, सानो एउटा एक्जाम्पल स्विच केस स्टेटमेन्ट बुझ्नको लागि चाहिँ एउटा सानो मैले एक्जाम्पल दिएको थिएँ, त्यो चाहिँ तपाईँहरूको बेस बनाउनको लागि। त आज हामी के गर्छौँ त, स्विच केस युज गरेर चाहिँ हामीले रियलमा चाहिँ कस्तो प्रोग्रामहरू बनाउन सक्छौँ त्यस कुरा बारेमा आज हामी छलफल गर्नेछौँ। त्यसको लागि के गर्नु होला त, पुरानो भिडियो प्लिज हेर्नु होला। यदि तपाईँले स्विच केस पहिलेदेखि नै आउँछ भनेदेखि पुरानो भिडियो हेर्न नबिर्सिनु होला। हेर्नु भएन भनेदेखि तपाईँ आफै गल्ती हुन्छ, तपाईँलाई आफै घाटा लाग्छ। यदि तपाईँको साथीले त्यही भिडियो हेरेर राम्रो गरेमा तपाईँलाई आफै पछि दुःख लाग्छ, मैले किन गरिनँ भनेर। त्यसकारण के गर्नु होला त, पुरानो भिडियो हेरेर आउनु होला। त्यसमा धेरै कुरा मैले डिस्कस गरिरहेको छु। र यो भिडियो कसको लागि हो त, प्लस टू लेभलकोदेखि लिएर प्लस टूको साइन्सकोले ब्याकग्राउन्ड, साइन्स ब्याकग्राउन्ड भएकोले हेर्दा नि हुन्छ, म्यानेजमेन्ट भएकोले हेर्दा नि हुन्छ, अरू ह्युमेनिटिज भएको हेर्दा नि हुन्छ। किन भन्दाखेरि खासै गाह्रो छैन र नेपाली भाषाकोमा भएको कारणले झन् इजी हुन्छ। ल अब मैले के गरेँ त, यहाँनिर चुज गरेँ। ल हामीले के गरेको छौँ, इन्टिजर चोइस हालेका छौँ। तिमीले जुनसुकै भ्यालु हाल्न पायो। ए मैले भन्न खोजेको यहाँनिर चोइस नै राख्छ भनेर जरुरी छैन। तिमीले यहाँनिर जुनसुकै भ्यालु राख्न सक्छौ, जुनसुकै भेरिएबल डिफाइन गर्न सक्छौँ। तर म के गर्छु त, चोइस नै राख्छु। किन भन्दाखेरि मलाई चाहिँ पछि इजी होस् के। किन भन्दाखेरि मैले के गरिरहेको छु त, चुज गरिरहेको छु नि, एउटा चोइस लिइरहेको छु, कुनै एउटा अप्सन सिलेक्ट गरिरहेको छु हो। त्यस कारणले मैले नाम पनि भेरिएबलको त्यही अनुसार दिइरहेको हुन्छु। ल म के गर्छु त, यहाँनिर मैले एकजनालाई भने प्रिन्ट एफ के गरेँ त, चुज भन्दा नि प्लिज भन्नुपर्छ क्या। प्लिज भयो भनेदेखि मान्छे अलि इमोसनल भइहाल्छन् कि। त्यस कारणले प्रायः प्रोग्राम बनाउने प्लिज सफ्ट भोइसहरू चाहिँ युज गर्नु होला है, सफ्ट वर्डहरू, अलि रिस्पेक्ट गर्ने खालको वर्डहरू चाहिँ युज गर्नु होला है। प्लिज चुज एनी अपरेसन। अहिले चाहिँ नलेख्नु होला है कपीमा, म पछि टाइम दिनेछु तपाईँहरूको लागि। भिडियो सकिने बेलामा प्रायः तपाईँहरूलाई देखाइदिरहेको हुन्छु चाहिँ अब कपीमा सार्नु भनेर। त्यस कारण के गर्नु होला त, अहिले नलेख्नु, किन भन्दाखेरि केही कुराहरू थप घट हुनसक्छ। त्यस कारणले हुन त प्रोग्राम गर्दाखेरि त हामीले सफ्ट कपीमा त स्पेस घटाउन बढाउन मिल्छ, तर कपीमा लेख्यो भने त त्यो हामीले त मिलाउन त मिल्दैन। त्यस कारण म के गर्छु त, लास्टमा एकचोटि देखाइरहेको हुन्छु। ल मैले के गरेँ त, choose any operation, arithmetic operation लेखिदिउँ न, चुज आर्थमेटिक अपरेसन। के गरेँ त, मैले नयाँ लाइनमा हालेँ है, you want to perform. मैले के भने त, एउटा कुनै चुज गर। मैले उसलाई के भने त, कुनै एउटा आर्थमेटिक अपरेसन चुज गर। अब मैले यो म्यासेज त दिएँ। अब जस्तो मैले यसलाई कम्पाइल गर्छु, हेरौँ है के आउँछ आउटपुट। एहे, यसले के भनिरहेको छ त, यसको अगाडि सेमी कलन भएन। ल सेमी कलन हालेँ। अब हेरौँ यसले के गर्यो त, हेर न, please choose arithmetic operation you want to perform. अब के चुज गर्ने हामीसँग अप्सनै छैन के। त्यस कारण हामी के गर्छौँ त्यहाँनिर इन्टिजर चोइसको ठाउँमा अब हामी यहाँ उसलाई सजिलो गरिदिन्छौँ है। प्रिन्ट एफ के गर्यो त, वानमा एडिसन हो, वान थिच्यो भने के गरोस् त, एडिसन गरोस् भनेर गर्न सक्छौँ। प्रिन्ट एफ र एकछिन है, हामीले चाहिँ म चाहिँ अहिले के गरेँ त, नम्बर थिचेर मात्र पछि हामी क्यारेक्टर इन्टर गर्दा नि कसरी चाहिँ त्यो अपरेसन पर्फर्म गर्न सक्छौँ। जस्तै प्लस थिच्दाखेरि प्लस होस्, माइनस थिच्दा माइनस होस्, मल्टिप्लाई थिच्दा मल्टिप्लाई होस्, डिभाइड थिच्दा डिभाइड कसरी होस्, त्यो कुरा नि हामी डिस्कस गर्नेछौँ है। ल तर अहिले हामी के गर्छौँ त, थोरै बेर हामी अहिले पहिले नम्बर चुज गरौँ, पछि पछि हामी के गर्छौँ त, आर्थमेटिक अपरेटर पनि युज गर्छौँ है। कतिले भिडियो हेरेर भन्छन् भन्दाखेरि ओहो दाइले पनि नम्बर युज गरिदिनु भयो, प्लस माइनस युज गर्नु भएन, म पछि युज गर्छु है। तर सुरुमा हामी के गर्छौँ त, पहिले फ्लो बुझ्नु होला। एडभान्स भन्ने कुरा बिस्तारै बिस्तारै हुँदै जाने हो, एकैचोटि कोही एडभान्स हुँदैन है। र माथि मैले के गरेँ त्यहाँनिर स्ल्यास एन हालेँ है। स्ल्यास एन किन त, नयाँ लाइनमा देखियोस् भनेर। ल यसलाई पहिले कपी गरौँ है, कन्ट्रोल सी। सेकेन्ड नम्बरमा के गरोस् त, सब्ट्र्याक्सन भयो है। ल अब 3 नम्बर हामी के गर्छौँ त? मल्टिप्लिकेसन हो, मल्टिप्लिकेसन। अब अर्को हाम्रो के हो त? बाँकी भएको डिभिजन। अलि डिभिजनसम्म मात्र गरौँ है, यहाँ पावर सावरको कुरा नराखौँ। म्याथको लागि म छुट्टै भिडियो बनाइदिउँला है, म्याथ भन्ने लाइब्रेरीको लागि, त्यसको लागि ढुक्क हुनुहोस्, डराउनु पर्दैन, कि त कमेन्ट गर्नु होला है। म्याथ लाइब्रेरीको लागि छुट्टै एउटा भिडियो, खत्रै भिडियो बनाउँला है। ल मैले के गरेँ त्यहाँनिर डिभिजन भनेर राखेँ। अब के गर्छौँ त हामी? अब चाहिँ चुज दिन्छौँ है। पख पख यहाँनिर स्ल्यास होस्, नत्र के हुन्छ त सबै एउटै लाइनमा गजाङ गुजुङ देखिन्छ है। ल अब हेरौँ त, ओ हेर है हाम्रो आउटपुट मात्र भइरहेछ, हामीले अझै इनपुटको वा स्क्यानिङको काम गरेको छैन। उसले के देखायो त? एडिसन, ए सरी हेरौँ त, यी एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन देखायो। प्लिज चुज त भने, तर अहिले हामीलाई चुज गर्न दिएको छ त छैन। किन? किन भन्दाखेरि हामीले इनपुटको लागि फङ्सन नै डिफाइन गरेको छैनौँ। अब हामी के गर्छौँ त? ए प्रिन्टएफ होइन, स्क्यानएफ है, स्क्यानएफ पर्सेन्टेज डी हाने मैले, कमा सरी कमा एम्बरसेन्ट चोइस। अब यसले के गर्यो त? चोइस भन्ने इन्टिजरको भ्यालु स्टोर गरेर राख्छ। मैले यहाँनिर के गरिदिएँ त? थोरै अलिक कडा बनाइदिउँ भनेर प्रिन्टएफ मैले एउटा के गरेँ त? सेक्सन छुट्याइदिएँ। कसरी त? Slash n slash n dot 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 slash n slash n। अब हेरौँ त कस्तो आउटपुट आउँछ। अब हामी हेरौँ है। सुरुमा एउटा के राख्यौँ त? एउटा अझ हामीले के म्यासेज एक्स्ट्रा दिन सक्छौँ त? Printf welcome to the programming calculator. ल हामीले के गर्यौँ त? प्रोग्रामिङ क्यालकुलेटरमा तपाईँलाई स्वागत छ भनेर भन्यौँ। ल अब हेरौँ त के आउँछ त। ए सरी, सेमिकलन हाम्रो मिसिङ रहेछ है। ल यहाँ के रहेछ? यहाँ पनि सेमिकलन मिसिङ रहेछ। ल गर्दै जाऊँ। अब हेर्नु त के देखायो त? Welcome to the programming calculator. के त? एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन। यसले के भन्यो त? Please choose arithmetic operation you want to perform. के गर्ने हो त? एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन। हामी के गर्छौँ? कुनै एउटा इनपुट हाल्छौँ है। अहिले हामीले स्विच बनाएको छैनौँ, त्यस कारणले के हुन्छ त? सिधै बाहिर आउँछ है। हेर्नु होला, यो सिधै बाहिर आयो। सरी, यसले के गर्यो त? हामीले इनपुट लिनेसम्म मात्र बनायौँ। अब हामी के गर्छौँ त? यो स्विच भनेको के हो त? एउटा घर जस्तो भयो है, हो। घरको लागि चाबी के रहेछ त? चोइस। चोइसमा के हुन्छ त? हाम्रो केसहरू चेक हुन्छ। मैले के गरेँ त? केस 1। कतिवटा बनाउँछौँ त? चारवटा छ, त्यही भएर चारवटा मैले बनाएँ है। प्रिन्ट एफ के भन्नु छ त? दुईवटा नम्बर जोड्नको लागि के गर्नुपर्छ त? पहिले दुईवटा नम्बर माग्नुपर्छ। दुईवटा नम्बर माग्नको लागि हामीले के गर्नुपर्छ? दुईवटा नम्बर पहिले डिफाइन गर्नुपर्छ। मैले integer a comma b comma sum गरेँ है। ल हो, रिजल्टै राखिदिउँ न, भयो। ल अब यहाँनिर के गर्छु त? Enter two number for addition. मैले के गरेँ त? एडिसनको लागि दुईवटा नम्बर चाहिँ के गर्नु होला त? इन्टर गर्नु होला भनेर म्यासेज दिएँ। ल हेरौँ त यसले के देखायो त? युजरसँग इनपुट माग्यो। के इनपुट माग्यो त? दुईवटा नम्बर हाल भनेर। अब हामी के गर्छौँ त? अब यति मात्र हालेर भयो त हाम्रो भएन नि। हामी के गर्छौँ त? स्क्यान पनि गर्नु पर्यो। स्क्यान फङ्सन दुईवटा भनेपछि के गर्नु पर्यो त? दुईवटा पर्सेन्टेज डी पर्सेन्टेज डी हो, comma ampersand a comma ampersand b। यसले के गर्छ? ए र बीको दुईटाको भ्यालु लिएर राख्छ। अब के गर्छौँ त? रिजल्टमा ए प्लस बी। यति त थाहा छ। हामीले के गर्यौँ? सिम्पली हेर्नु नि, यतिलाई मात्र हेर्नु त। मैले यसलाई जुम गरिदिन्छु है, तपाईँलाई गाह्रो भयो भनेदेखि। यति प्रोग्राम मात्र हेर्नु त।
ल माथिको सबै इग्नोर गरिदिनु त, अहिले यति मात्र हेर्नु त। यसले के देखाउँछ त हेर्नु न, दुईवटा नम्बर इनपुट मागिरहेछ हेर्नु त। यो प्रिन्ट भन्ने त थाहा छ कि छैन? माथिको इग्नोर गर्नु, यति मात्र हेर्नु त, इजी छ कि छैन? Printf enter two number for addition, यसले के भनिरहेको त दुईवटा नम्बर इनपुट गरेर के गर्नको लागि त एडिसन गर्नको लागि। स्क्यानएफले के गर्छ त इनपुट लिन्छ। इनपुट के लियो त percentage d percentage d A र बी भन्ने दुईवटा इनपुट यसले लियो। अब result equals to A plus बीले के गरिरहेको छ त कुनै पनि नम्बर हाल्दाखेरि वा ए प्लस बी दुईवटाको भ्यालु यसले के गरिरहेको छ त रिजल्टले एडिसन गरिरहेछ। अब के हामी एडिसन गरेर छोड्छौँ त? यो हाम्रो के भयो त इनपुट पार्ट भयो, इनपुट भयो। ए हाम्रो के भयो त प्रोसेसिङ भयो हो। अब हामी के गर्छौँ त आउटपुट भनेको प्रिन्टएफ के गरिरहेछौँ, एडिसन लेख्छौँ कि सम लेखौँ त? Addition of A and B is percentage D. A र बीको एडिसन कति हो त पर्सेन्टेज डी, त्यसको भ्यालु कति छ त रिजल्ट। अब हेरौँ, यति त तपाईँहरूलाई आउँछ। पर्सेन्टेज डीले के गर्यो त स्पेस मेमोरीमा रिजर्भ गर्यो, कसको लागि त यहाँ रिजल्ट हालेपछि रिजल्टको लागि। अब म मिनिमाइज गर्छु है थोरै, ल नदेखिने भयो कि क्या हो। ल अब ठिक छ है। ल अब हेरौँ कहाँ कहाँ इरर आउने रहेछ। आयो होइन, मैले के गरेँ त अहिले एडिसनको लागि मात्र बनाएको छु, तर मैले के गरेँ त एउटा एडिसन भनेर चुज गरेँ। उसले के भन्यो त enter two number for addition, कति कति हालिदिउँ त 20 हालिदिएँ, कति हालिदिएँ त 5 हालिदिएँ, 20 र 5 25। हेर्नु त के भन्यो त addition of A and B is 25 हो। हामी के गर्न सक्छौँ यसलाई अझ थोरै अझ मोडिफाई गर्न सक्छौँ है। भन्न खोजेको एडिसन अफ एडिसन लेख्छौँ र यसलाई स्ल्यास एन हाल्दै है। यसले के गर्यो त नयाँ लाइनमा डिस्प्ले गर्यो है हो। अब ए को ठाउँमा हामी के गर्न सक्छौँ त यसलाई पनि पर्सेन्टेज डीमा लेख्न सक्छौँ हो। हामीले के गर्यौँ त्यहाँनिर स्पेस रिजर्भ गऱ्यौँ एउटाको लागि। अब हामीले त्यस्तो स्पेस कसले अब लियो त एले लियो। अब एनको ठाउँमा मैले के गरेँ त्यहाँनिर प्लस राखिदिएँ है, प्लस राखिदिएँ। बीको ठाउँमा के गर्छु त पर्सेन्टेज डी राखिदिएँ हो। अब यो स्पेस मैले कसलाई दिएँ त बीलाई दिएँ। अब इजको ठाउँमा म के गर्छु त इक्वल्स टु राख्छु। अब हेरौँ त हाम्रो प्रोग्राम कस्तो हुने रहेछ है, हेर्दै जाऊँ बिस्तारै बिस्तारै यति एडभान्स हुन्छ नि तिमीहरूको इमेजिनेसन भन्दा नि माथि गइदिन्छ है। त्यस कारणले भिडियो पुरै हेर्ने। इन्टर टु नम्बर मैले कति हाने त 12 प्लस 1, ल सानै राखिदिउँ न चेकिङको लागि त हो नि। ल यसले के देखायो त एडिसन देखायो हो, 12 प्लस 1 इक्वल्स टु 13। हेर न कस्तो दामी देखायो क्या, मनै छोयो है। ल अब हामी के गर्छौँ त सिमिलरली यो हाम्रो के को लागि भयो त एडिसनको लागि हो। अब हामी के को लागि गर्छौँ त सब्ट्र्याक्सनको लागि। तर यहाँनिर हामीले के युज गर्छौँ त ब्रेक युज गर्छौँ। ब्रेकको काम के हो त्यो के गर्ने पुरानो भिडियो हेरेर आउने। अहिले यसमा यति बुझ्नु कि ब्रेकले के गर्छ त यो एउटा रुम हो नि घरको, एउटा रुम भएपछि केस 1 मात्र रन गर्न दिन्छ। केस 2 रन गर्नुभन्दा अगाडि यसले के गर्छ त स्विचभन्दा बाहिर, यो घरभन्दा स्विच भन्ने घर छ नि यो हो, यो भित्रको कुनै पनि लाइन अब यसले चलाउन दिँदैन, सिधै योभन्दा बाहिर फाल्छ। बाहिर भनेको कहाँ हो त यहाँ हो, यहाँ हो, यता फाल्छ एकैचोटि हो। यहाँ हामीले केही पनि गरेको छैनौँ, त्यस कारण के हुन्छ त डाइरेक्ट एक्जिट हुन्छ। मैले यसलाई कपी गरेँ हो। अब के गर्छु पेस्ट गर्छु। फेरि यहाँनिर फेरि 1को ठाउँमा 1 गऱ्यो भनेदेखि काम छैन है। मैले 1को ठाउँमा के गरेँ 2 गरेँ। अब एडिसनको ठाउँमा के गर्छु त सब्ट्र्याक्सन हो। ए र बी नै काफी छ नि त हो। इनपुटमा त जुनसुकै यो त भेरिएबल हो नि, ए भनेको त हाम्रो के हो त भेरिएबल। भेरिएबलमा हामीले त जेसुकै राख्न नि पाइयो नि। रिजल्ट ए बी सबै के हो त भेरिएबल। किन माथि हेर त हामीले चोइसको भ्यालु कुनै फिक्स भनेर डिफाइन गरेका छौँ छैनौँ, भनेपछि के हो त भेरिएबल हो। ल अब हामी हेर्दै जाउँ है यहाँनिर। अब यहाँ प्लस गर्छौँ त गर्दैनौँ, माथि माइनस भएपछि के गर्छौँ त सब्ट्र्याक्सन। हेर न सब्ट्र्याक्सन लेख्ने अनि अपरेसनमा प्रोसेसिङमा हामीले यहाँनिर माइनस गरेर हुन्छ हुँदैन नि। यो हाम्रो कुन पार्ट हो त आउटपुट हो। ल हो।
अब यहाँनिर प्लसको ठाउँमा के गर्छौँ हामी? माइनस गर्छौँ, गर्नु त पऱ्यो नि। ल अब हाम्रो के बाँकी रह्यो त? केस 3 र 4। ल कन्ट्रोल भी गरेँ है मैले। अब हेर्दै जाऊँ, यहाँ माइनसको ठाउँमा मल्टिप्लिकेसन, यहाँ सब्ट्र्याक्सनको ठाउँमा मल्टिप्लिकेसन भयो होइन। यहाँ पनि माइनस छ, फेरि डिस्प्लेमा 2 - 2 = 4 होला नि। लास्टमा त ए गर्ने बेला चाहिँ भन्छौँ नि, ए गर्ने बेला मल्टिप्लिकेसन, देखाउने बेला चाहिँ माइनस भएछ है। त्यस्तो कुरा हामीले गरेर आउँछौँ है। यहाँ 2 छ है, फेरि झुक्किन्छ कम्पाइलर, 3 हान्न नबिर्सिनु नि फेरि। त्यही भएर कपी पेस्ट गर्ने बेला धेरै ध्यान दिने है। म त भन्छु जबसम्म एक्सपिरियन्स हुन्न, फ्यामिलियर हुन्न, तबसम्म कपी पेस्टै नगर्ने के। ल भयो। अब यहाँनिर सब्ट्र्याक्सनको ठाउँमा डिभिजन, ल भयो। अब माइनसको ठाउँमा के गर्ने त? डिभाइड गर्ने है। ल अब यहाँनिर नि के गर्ने त? डिभाइड गर्ने। अब हेरौँ त, एउटा हाम्रो के बाँकी रह्यो त? डिफल्ट, DEFAULT। डिफल्टले के गर्छ त? कुनै पनि अप्सन वा 1 2 3 4 भन्दा फरक उसले चोइस गर्यो भनेदेखि हामी के गर्छौँ त? तैँले गलत चोइस गरिस्, राम्रो सही कुरा चोइस गर भनेर उसलाई हामी के गर्छौँ त? एउटा म्यासेज दिन्छौँ। प्रिन्टएफ के गरे त? Please try option between 1 to 1 देखि कतिसम्म त? 4सम्म चुज गर भनेर हामीले उसलाई म्यासेज दियौँ। अब हेरौँ कहाँ इरर आएको छ कहाँ आएको छैन है, चेक गर्दै जाऊँ। ए मैले कति हानिदिएँ त? अघि एडिसनको त हाम्रो ठिक छ, म के गर्छु त? सब्ट्र्याक्सन चुज गर्छु है। के आयो त? Enter 2 number for subtraction. मैले कति हालिदिएँ त? ल 30 309 पो हुन्छ त, घटाउँछ त्यति पनि, तर हामीलाई सजिलो होस्, तिमीहरूलाई सजिलो फेरि जिरोकैमा हुन्छ होइन। ल 30 माइनस कति गऱ्यो त? 5 है हो। 30 माइनस 5 कति हुन्छ? 25। यहाँ आएर त 30 माइनस 5 इक्वल्स टु, यहाँ आएर फेरि यहाँनिर के छ त? एडिसन छ है। हो यहाँनिर हेर्नु, यसलाई हामीले के गर्नुपर्छ त? सुधार्नुपर्छ। भन्न खोजेको आउटपुटमा हाम्रो मिस्टेक भएको छ है। आउटपुट सेक्सनमा एडिसनको ठाउँमा हामीले के गर्छौँ त्यहाँनिर? यसको होइन है, सेकेन्ड नम्बरको सब्ट्र्याक्सन लाग्छौँ, SUBTRACTION हो। अब सिम्पली यसको नि के गर्छौँ त? मल्टिप्लिकेसन। ल मल्टिप्लिकेसन, ल भयो होइन। अर्कोको के छ त बाँकी? डिभिजन भयो है। ल मैले के गरेँ त? कम्पाइल र रन गरेँ है। अब हेरौँ, सुरुदेखि गर्दै जाउँ। एडिसनको लागि 2 र 4 जोडेँ, 2 र 4 6 भयो भनेपछि एडिसन हाम्रो राइट भइरहेछ, डिस्प्ले पनि राइट छ। अब हामी के गर्छौँ त? सब्ट्र्याक्सन पनि गर्दै जाऊँ। ल मैले कति हाने त? 10, ए सरी है, उसले के भन्यो त हेर त, यो हाम्रो यहाँनिर के रहेछ त? चुज गर्न दिएको थियो, please choose arithmetic operation you want to perform. हामीले मिस्टेकले के गर्यौँ त? हुन त 10 माइनस 4 हाल्नु पर्ने थियो, तर पहिले के चुज गर्नुपर्छ त? सब्ट्र्याक्सन, त्यसको लागि 2 हाल्नु पर्थ्यो, तर मैले गल्तीले कति हाल्दिएँ त? 10 हालिदिएँ। अब उसले के भन्दैछ त? Please try option between 1 to 4। पहिले जोड घटाउ गर्नुभन्दा अगाडि के गर त? सब्ट्र्याक्सन गर्ने हो भनेर चुज चाहिँ गर भनेर हामीलाई म्यासेज गर्दैछ। ल अब हामी के गर्छौँ त? सब्ट्र्याक्सन भनेको के हो त? 2 हो। कति घटायो त? 10 माइनस 3, 10 माइनस 3 कति हुन्छ? 7 हुन्छ है। ल भयो, 10 माइनस 3 इक्वल्स टु 7। ल भइरहेछ होइन। ल हेर्नु है यहाँनिर। अब हामी के गर्छौँ? मल्टिप्लिकेसन। ल 3 नम्बर मैले चुज गरेँ, कति जोडौँ त? 10, 10 राख्छु, तिमीहरूलाई 0 भएपछि सजिलो होस् भनेर है, जति राख्न पाइन्छ है। ल 10 4 जा 80 भन्ने होइन नि, 40 हुन्छ है। के आयो त? मल्टिप्लिकेसन। यहाँनिर हेर एन आएको छैन है, यहाँनिर स्पेलिङ हल्का मिस्टेक छ, यो सुधार्नुपर्छ। ल मल्टिप्लिकेसनको यहाँ हेर त, यहाँनिर हाम्रो एन हाल्नु पऱ्यो है यो लाइनमा। ए भयो होइन। ल अब अर्को हाम्रो बाँकी भनेको के हो त? डिभिजन। मैले कति हालेँ त? 12 बाई 4 हालेँ है।
र यहाँनिर हाम्रो इन्टिजर युज गरेका छौँ, फ्लोट युज गर्न छैनौँ, त्यस कारणले डट पछिको चाहिँ देखिन्न है। हुन त्यो कम्प्लिटली डिभिजल भएर 3 एन्सर आउँछ है। के आयो त? 12/4 इक्वल्स टु 3। अब हामी यहाँ थोरै मोडिफिकेसन गर्छौँ है। यहाँनिर हामी के गर्छौँ त, जुन यो चोइस छ नि, हामी यसलाई के गर्छौँ त, क्यारेक्टर बनाउँछौँ है, क्यारेक्टर। अब हेरौँ के हुन्छ, चमत्कार हेरौँ है, चमत्कार। अब क्यारेक्टर भएपछि यहाँनिर पर्सेन्टेज डीले काम गर्छ त? गर्दैन। यहाँ के हाल्नुपर्छ? Percentage C। र यहाँनिर स्पेस हाल्नुपर्छ। किन? किन भन्दाखेरि स्पेस हालेन भने सिधै बाहिर लग्छ के कोडलाई। यो मैले धेरैचोटि भनेको छु है, र पुरानो भिडियो हेरेको छैन भनेदेखि तिमीलाई आफै घाटा हो, पछि पछि यो म कुरा भन्दै जाँदिनँ है। ल हामीले पर्सेन्टेज सी त हाल्यौँ। अब हामीले यहाँनिर के गर्नुपर्छ त, एडिसनको लागि प्लस डिस्प्ले गर्नु पर्यो, सब्ट्र्याक्सनको लागि के गर्छ त माइनस हाल, मल्टिप्लिकेसनको लागि स्टार हाल, प्लसको लागि डिभिजनको लागि स्ल्यास हाल भनेर त भन्यौँ। अब यहाँनिर केस 1 राखेर भयो त भएन, यहाँनिर के हाल्नु पर्यो? प्लस हाल्नु पर्यो। तर क्यारेक्टरलाई हामीले यसरी राख्यो भने चिन्छ त? चिन्दैन। हामीले केमा राख्छौँ त यसलाई? सिङ्गल कोटमा। ल मैले प्लस हाने है। ल अब हामी टूलाई के गर्छौँ त, यहाँनिर सब्ट्र्याक्सनको लागि माइनस र सिङ्गल कोट। हेर्दै जाऊँ कहाँ चाहिँ इरर आउँछ है। इरर आयो भने रियल टाइमै सल्भ गर्ने हो है, आत्तिने होइन नि फेरि। तिमीहरूलाई त फेरि अब होइन के छ भन्दाखेरि बानी राइट कोड हान्दाखेरि मात्रै हेर्ने, नत्र नहेर्ने। हामीले खास इरर हान्ने मान्छे इरर गरेर सुधारेर देखायो नि, त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ त, फलो गर्नुपर्छ क्या, अनि मात्र हामी सक्सेस हुन सक्छौँ है। ल अब हेर्दै जाऊँ कहाँ इरर आउँछ है। ल कहीँ पनि इरर आएन। मैले के हाने त, प्लस हाने है हो। र तिमीहरूको किबोर्डमा प्लस छैन भनेदेखि सिफ्ट र इक्वल्स टु थिच्ने है। सिफ्ट इक्वल्स टु भनेको प्लस हो, यति त पक्का आउँछ होला है। ल अब के हाने त, enter two number for addition आयो नि, हेर न कडा आयो कि आएन हो। अब हामी के हान्छौँ त, 12 प्लस 4, 12 प्लस 4 इक्वल्स टु 16 आयो, आयो नि। अब हामी के गर्छौँ त, मल्टिप्लिकेसन हालेर हेर्छौँ है। म चाहिँ सबै टेस्ट गरिराख्दिनँ, ल टेस्ट गरिदिउँ ल, माइनसको नि टेस्ट हान्दै के हाने त, enter two number for subtraction. अघि हामीले के हानिरहेको थियौँ त, 1 2 3 4 हालिरहेको थियौँ, तर मैले अहिले के गरेँ त, क्यारेक्टर युज गरेँ है। त्यस कारणले भिडियो लास्टसम्म हेर्न भनेको रिजन यो हो कि प्रोग्राम यति एडभान्स बनाइदिन्छु नि म बिस्तारै बिस्तारै, तिमीले इमेजिन गर्न सक्दैनौ क्या। त्यस कारणले कतिले के हुन्छ भन्दाखेरि सुरुमा हेर्छ ए उस्तै त रहेछ, लास्टसम्म हेर्नुपर्छ कि अनि थाहा पाउँछौँ। ल मैले के गरेँ त, 23 माइनस ल 17 हालिदिएँ है। कति आउँछ दिमागमा क्यालकुलेट गर त, गाह्रो हुन्छ तिमीलाई क्यालकुलेट गर्न। ल इन्टर हानिदिएँ, हेर्नु 6 आयो है। ए त्यही क्यालकुलेसन गर्न गाह्रो होस् भनेर त क्यालकुलेटर बनाउँदैछौँ त, किन दिमाग चलाएको त हेत्तेरिका। ल अब मल्टिप्लिकेसन गरौँ है। मल्टिप्लिकेसनको लागि स्टार है, थाहा छ कि छैन फेरि? ए फेरि यहाँनिर एक्स थिच्ने होइन नि, एक्स भनेको होइन नि, क्यालकुलेटरमा त एक्स जस्तो हुन्छ मल्टिप्लिकेसन, तर हाम्रो ल्यापटपमा के हुन्छ त स्टार हुन्छ, ठ्याक्कै 8निर हुन्छ, 8को माथि। ल मैले कति गरेँ त, 10 त कति गर्ने होइन, 5 3 जा 15। ल 5 3 जा 15 पनि मजाले आयो, आयो होइन। अब म के गर्छु त, अब हामीसँग के छैन त, पर्सेन्टेजको चोइस छैन, मैले जानी जानी पर्सेन्टेज हालिदिएँ है। डिभिजन पनि मिल्छ है, त्यो मैले चेक नगरे हो, तिमीहरूले कोड गरेर चेक गर्न सक्छौ। अब पर्सेन्टेज भन्नेको लागि हामीले यहाँनिर पर्सेन्टेज क्यालकुलेट गर्ने हामीले प्रोग्राम बनाउँछौँ त छैनौँ, भनेपछि के दिनुपर्छ त, इरर दिनुपर्छ है। ल हेर यहाँनिर इररमा के आयो, please try option between 1 to 4। अब हामीले 1 to 4लाई हटाएर के गर्छौँ त, प्लस माइनस डिभाइड मल्टिप्लिकेसन भनेर के गर्छौँ त, चेन्ज गर्छौँ। ल हामी यसलाई के राख्छौँ त, 1लाई हटाएर प्लस माइनस मल्टिप्लिकेसन र डिभिजन यो हाल भनेर भन्छौँ होइन हो। अब कम्पाइल गरेर हेरौँ, मिस्टेक हालेर हेरौँ त यसले के भनिरहेछ त। ल मैले डिभिजन हालेँ, ओ के आयो त, प्लिज ट्राई अप्सन यो मात्र हाल, प्लस माइनस मल्टिप्लाई र डिभिजन हो। अब मैले यहाँनिर के गर्छु त, थोरै कुरा तिमीहरूलाई भन्न चाहन्छु है। अघिको मैले यहाँनिर के गरेको थिएँ त, यसलाई इन्टिजर बनाएको थिएँ है हो, इन्टिजर राख्नु है। पुरानो कोड के अरे सरी मैले यो चेन्ज गर्नुभन्दा अगाडि जति पनि लेखाएको थिएँ नि त्यो तिमीहरूले सायद भिडियोमा पज गरेर कपीमा लेख्न सक्छौ है। ल नभए यो कोड पनि लेख्न सक्छौँ। अहिले यहाँसम्म गर त, केस माइनस अब सार त, भिडियो पज गर र फोटो खिच, स्क्रिनसट हान। अब गर्लफ्रेन्डको फोटो त स्क्रिनसट हाल्छ, यो प्रोग्राम त गर त। ल अब भयो। केसभन्दा तल पनि के गर, त्यहाँनिर हेरे सानै ब्राकेट पनि छोड्ने होइन नि, फेरि स्क्रिनसट हाल वा कपीमा हाल त। ल यहाँनिर अघिको प्रोग्राम तिमीलाई याद भएन भनेदेखि यहाँ प्लस माइनस इन्टु र डिभिजनको ठाउँमा के हाल त, 1 2 3 4 हाल है भन्न खोजेको। यहाँनिर यसरी 1 राख, स्पेस चाहिँ देऊ है, हो 1 2 3 4 गर्दै जाऊ। तर मैले यहाँनिर के गर्छु त, सरी सिङ्गल कोट है, सिङ्गल कोट पोजिटिभ। ल भयो, प्लस माइनस मल्टिप्लिकेसन डिभिजनको ठाउँमा 1 2 3 4, यहाँनिर पर्सेन्टेज सीको ठाउँमा पर्सेन्टेज डी, यहाँनिर पर्सेन्टेज डी, यहाँनिर इन्टिजर क्यारेक्टरको ठाउँमा हो, प्लस माइनस इन्टु र डिभिजनको ठाउँमा 1 2 3 4, यति त हो। ल के गरेँ त मैले, यति भन्दै आजको लेसन the end गरेँ है। ल बाई, राम्ररी हेर्नु, च्यानल लाइक र सब्सक्राइब चाहिँ गरिदिइहाल्नु है।